नमस्कार, आज हामी देखिरहेका छौँ उत्तराखण्ड कबिरपन्थी मठसम्म पुग्ने यो बाटोको जीर्णोद्धारै भनौँ भइरहेको छ र आज हामीसँग हुनुहुन्छ कबिरपन्थी मठका एक अनुयायी हुनुहुन्छ श्रीमान दिवाकर राई। उहाँ एकजना शिक्षक पनि हुनुहुन्छ। आज हामी उहाँसँग यस मठसँग सम्बन्धित कतिवटा कुराहरूबारे जानकारी लिन चाहन्छौँ। हजुरलाई हाम्रो च्यानलमा स्वागत छ। विशेष गरेर यो मठ जुन चाहिँ छ, मठ विषयमा यसलाई 100 वर्ष पुरानो भन्ने पनि अघि हामीले कता कता सुन्यौँ है, र यसको अलिकति हामीलाई इतिहास बताइदिनुहोस् हाम्रो दर्शकलाई।
हजुर। ए हुन्छ, सबैलाई दर्शकवृन्दलाई मेरो तर्फबाट है नमस्कार। अनि आज हाम्रो यो कबिर धर्म मठ, उत्तराखण्ड कबिर धर्म मठको यो जुन चाहिँ हाम्रो सडक मर्मती भनौँ है, यसको ढलाइ हुँदैछ। त्यसको लागि हाम्रो अझै एडवर्ड फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदछु म मठको तर्फबाट पनि, अनि एक कबिरपन्थी समाजको तर्फबाट पनि, कबिरपन्थ समाजको तर्फबाट पनि। अनि यस मठको इतिहासतर्फ हेरिँदाखेरि चाहिँ यो 100 वर्ष पुरानो नै हो यो मठ है। अनि यसको सुरुवात चाहिँ कहाँबाट भयो भन्दाखेरि तपाईँको आसामबाट भएको यो मठको सुरुवात चाहिँ आसामका एकजना बासिन्दा हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ महन्त प्रेमदास थिए। र त्यति बेला यहाँ हाम्रो यो दार्जिलिङ भेगमा कबिरपन्थ भन्ने कबिरपन्थीहरू थिएनन् पनि त्यति बेला है। अनि हाम्रो महन्त प्रेमदास साहेब र उनका अनुयायीहरू चाहिँ सौरेनीमा आएर, हाम्रो मिरिक सौरेनी, हजुर मिरिक सौरेनी, त्यस सौरेनी ठाउँमा आएर त्यहाँनिर आफूले आफ्नो बलबुतामा मठको स्थापना गरेको भनेर भनिन्छ।
सौरेनी भनेपछि यहाँ हाम्रो गोरुबथानको सौरेनी, मिरिक सौरेनी, गोरुबथान सौरेनी होइन,
त्यो मठ, हजुर, त्यो मठ आज पनि सौरेनीमा स्थित छ।
यानि कि पहिलो मठ चाहिँ सौरेनी। हजुर
अनि त्यसपछि उहाँ चाहिँ सौरेनीबाट पलायन भएर हाम्रो सिलगढीको अहिले जुन बालासन नदी छ, त्यस नदीको कतै छेउछाउतिर नै एउटा बेङ्गोलीको, एउटा बङ्गाली भाषी मान्छेको एउटा के भन्ने एउटा सेवाले गर्दाखेरि चाहिँ त्यहाँनिर बालासन नदीको छेउछाउतिर मठ निर्माण गरेको भनेर भनिन्छ।
हजुर हजुर।
तर आज त्यसको नाम निशान छैन बालासन नदीको छेउछाउमा है। अनि महन्त प्रेमदास साहेबले त्यहाँनिर कबिरपन्थको बिस्तारै सुरुवात गरे। त्यसमा त्यति बेला हाम्रो एकजना देवान साहेब हुनुहुन्थ्यो, साहेबदास देवान, उहाँले नै चुन्नु भएको देवान थियो र उहाँ दार्जिलिङमा गएर प्रचार प्रसारतर्फ लागे है। अनि महन्त प्रेमदास साहेबको अन्तिम अन्तिम जीवन छन्, त्यति इतिहासमा त्यति लेखिएको छैन, भनिन्छ उहाँ फेरि आसाम पलायन भएर त्यतै उनको निधन भएको भनेर भनिन्छ। त्यसपछि हाम्रो महन्त निशान दास है, महन्त भक्तदासहरू, हजुर, दोस्रो तेस्रो महन्तहरू आए, तर उनीहरूको कार्यकाल धेरैसम्म रहेनन्।
दोस्रो चाहिँ हजुर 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 हजुर
त्यसपछि चाहिँ गोरुबथानबाट चाहिँ मठको सुरुवात, गोरुबथानबाट चाहिँ हाम्रो एकजना सेवक रूपदास चाहिँ भरिया भएर चाहिँ त्यति बेला हाम्रो यहाँ जति पनि महन्त परम्परा चल्छ, यो महन्तको सर्टिफिकेट चाहिँ हाम्रो दामाखेडा, छत्तिसगढ राज्यमा एउटा दामाखेडा एउटा गाउँ छ, त्यहाँनिर हाम्रो धर्मको एउटा धर्म सम्प्रदायको हाम्रो केन्द्र छ, त्यहीँबाट चाहिँ सर्टिफाइड हुन्छ महन्तहरू। अनि उनी चाहिँ महन्त रूपदास साहेब चाहिँ महन्त हुनुभन्दा अघि एकजना व्यक्तिसँग चाहिँ महन्तको लागि गएका थिए, तर उनी चाहिँ महन्त हुनु होइन, एकजना भरियाको रूपमा गएका थिए भनेर भनिन्छ है।
हजुर हजुर।
र त्यति बेला उनले अब त्यति बेला संसाधनको त्यति बेला यो ट्रान्सपोर्ट कम्युनिकेसनको त्यस्तो सुविधा थिएन र सुविधा नहुँदा 3 महिनामा पुगेको भनेर पनि भनिन्छ।
सुविधा थिएन। हजुर हजुर। मतलब हिँडेरै।
हजुर, हिँडेर सायद त्यति बेला घोडागाडी बैलगाडीको माध्यमद्वारा यात्रा गरेर 3 महिना बाद पुगेको भनेर भनिन्छ। अनि त्यसपछि चाहिँ त्यहाँनिर त्यति बेला हाम्रो आचार्य हुनुहुन्थ्यो महन्त पन्त श्री उग्रनाम साहेब, र उहाँले नै रूपदास साहेबलाई चाहिँ तिमी महन्त हुनुपर्छ भनेर उहाँले नै चुन्नुभएको भनेर भनिन्छ। त्यसपछि चाहिँ महन्त रूपदास साहेब चाहिँ महन्त भएर आएपछि चाहिँ उनले सौरेनीमा पनि आफ्नो कार्यकाल केही वर्षसम्म गरी आफ्नो जिम्मेवारी निभाए। त्यसपछि बालासन नदीको जुन स्थित मठ छ त्यहाँ पनि आफ्नो कार्यहरू गरे। तर त्यति बेला धेरै असुविधा भएको कारणले गर्दाखेरि चाहिँ महन्त रूपदास साहेबले गोरुबथानको आफ्नो निजी जमिनमा नै मठको स्थापना गरेको भनेर भनिन्छ र आजसम्म पनि त्यो मठ तपाईँहरूले यहाँ देखिरहनु भएको छ। त्यो आजसम्म यो मठ स्थित छ र यो 100 वर्ष पुरानो भएको मठ हो र यसको अब छोटो इतिहास यसरी छ। त्यसपछि रूपदास साहेबपछि हाम्रो भूपतदास साहेब, डाक्टर महन्त भूपतदास साहेब आए। त्यसपछि हाम्रो अहिले महन्त मङ्गलदास साहेब हुनुहुन्छ। उहाँ 90 वर्षको छेउमा पुगिसक्नु भएको छ र उहाँ अहिले उहाँको कार्यकाल 25 वर्ष पुरा भएपछि चाहिँ हाम्रो अहिले वर्तमान महन्तको रूपमा, महन्तको पदमा चाहिँ महन्त योगेश साहेब हुनुहुन्छ र उहाँकै अहिले कार्यकाल बेसी भएको छैन, 3-4 वर्ष उहाँको कार्यहरू चलिरहेछ र अझै चल्दै जान्छ र उहाँको समयमा अझै प्रगति गर्दै जान्छ भन्ने आशा विश्वास छ।
हजुर, तपाईँहरूको यो जुन चाहिँ धार्मिक उयसमा महन्तको चयनको प्रक्रियाहरू हुन्छ कि या त त्यस उहाँहरूलाई मतलब गुरुले नै छान्नुहुन्छ त?
महन्तको प्रक्रियाको चयन चाहिँ गुरुले नै, हाम्रो मठको चाहिँ गुरुले नै छान्नुहुन्छ, गुरुद्वारा नै चयन गर्नुहुन्छ र उहाँले रिकमेन्ड गर्नुहुन्छ दामाखेडामा।
हजुर हजुर,
अनि अहिले चाहिँ पहिला चाहिँ महन्त मङ्गलदास साहेबसम्म चाहिँ त्यस्तो कुनै तालिमको कुनै व्यवस्था थिएन दामाखेडामा पनि। तर अहिले चाहिँ यो कोरोना कालदेखि यता चाहिँ त्यहाँ पनि दामाखेडामा पनि जति पनि महन्तहरू हुन्छन् उनीहरूले चाहिँ तालिम दिनुपर्छ कमसेकम। हजुर, तालिम लिएर मात्रै, तालिम लिएर परीक्षामा उत्तीर्ण भएर मात्रै महन्त हुन्छ।
तालिम लिएर मात्रै।
र उत्तराखण्डबाट चाहिँ प्रथम चाहिँ हाम्रो महन्त योगेशदास साहेब हुनुहुन्छ, जसले चाहिँ तालिम लिएर त्यस तालिममा पास भएर चाहिँ उहाँ महन्त भएर आउनुभएको।
हुन्छ, हामीलाई यसरी समय दिनुभयो त्यसको निम्ति हजुरलाई धन्यवाद।
हुन्छ, thank you.